संघीयता कार्यान्वयन भएको करिब एक दशकपछि सरकारले खानी तथा खनिज पदार्थको क्षेत्रमा संघ, प्रदेश र स्थानीय तहको अधिकार स्पष्ट हुने गरी पहिलो पटक कानून संशोधन प्रक्रिया अघि बढाएको छ। सरकारले प्रतिनिधि सभामा दर्ता गरेको खानी तथा खनिज पदार्थ ऐन 2042लाई संशोधन गर्न बनेको विधेयकमा तीनै तहका सरकारको अधिकार, जिम्मेवारी र राजस्व बाँडफाँडको व्यवस्था प्रस्ताव गरिएको छ। विधेयकले रोयल्टी, दस्तुर, भू बहाल र सेवा शुल्क संकलनमा संघ, प्रदेश र स्थानीय तहको अधिकार छुट्याएको छ। प्रस्तावित व्यवस्था अनुसार स्थानीय तहलाई खनिज संरक्षण, स्थानीय अनुगमन, तोकिएका खनिज पदार्थको उत्खनन तथा स्थानीय खनिज उपयोग शुल्क उठाउने अधिकार दिइएको छ। प्रदेशलाई खनिज अन्वेषण अनुमति, अन्वेषण व्यवस्थापन, सिफारिस तथा समन्वयको जिम्मेवारी दिइएको छ भने संघ सरकारले राष्ट्रिय नीति निर्माण, रणनीतिक योजना, खनिज क्षेत्र घोषणा, ठूला उत्खनन तथा विस्तृत अध्ययन अनुसन्धान गर्ने अधिकार राख्ने प्रस्ताव गरिएको छ। नेपालमा संघीयता लागू भएपछि खानी तथा खनिज क्षेत्रलाई संघीय संरचना अनुसार व्यवस्थित गर्ने उद्देश्यसहित सरकारले पहिलो पटक यस्तो विधेयक ल्याएको हो। साउन 14 गते एकै दिन प्रतिनिधि सभामा खानी तथा खनिज सहित 7वटा विधेयक दर्ता भएका छन्। सोही दिन राष्ट्रिय सभामा 2वटा विधेयक दर्ता भएका थिए।
जरुरी सार्वजनिक महत्त्वको प्रस्तावहरू पनि छन्, सङ्कल्प प्रस्तावहरू पनि छन्। त्यसै गरेर मन्त्रालयगत प्रश्नोत्तर पनि लिखित र मौखिक प्रश्नहरू सम्बन्धित मन्त्रालयबाट प्राप्त हुन आएका छन्। लगायतका कार्यसूचीहरू रहन्छन्। यसको मतलब संसदमा बिजनेसहरू नभएको होइन, बिजनेसहरू छ, हुन्छ। आगामी दिनमा खास गरी विधि निर्माणको कामलाई त विधेयकहरूको म्याचुरिटी सकिसके पछाडि मात्रै अगाडि बढ्ने भन्ने भइ नै हाल्यो। त्यो बिचमा केही प्रस्तावहरू, खास गरी जरुरी सार्वजनिक महत्त्वका प्रस्तावहरू अगाडि बढ्न सक्छन्। त्यसपछि विधि निर्माणको काम अगाडि बढ्छ नै।
सरकारले चालु वर्षलाई कानून निर्माण वर्ष घोषणा गर्दै 166वटा विधेयक ल्याउने योजना संसद सचिवालयमा बुझाएको थियो। तर हालसम्म प्रतिनिधि सभामा 11 र राष्ट्रिय सभामा 2 गरी 13वटा विधेयक मात्रै दर्ता भएका छन्। प्रतिनिधि सभामा खानी तथा खनिज बाहेक संवैधानिक निकायका पदाधिकारीको पारिश्रमिक, सेवा शर्त तथा सुविधा सम्बन्धी ऐन संशोधन, कर्मचारी सञ्चय कोष, राहदानी ऐन, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण, बाल श्रम निषेध तथा मेलमिलाप सम्बन्धी ऐन संशोधनका विधेयक दर्ता भएका छन्। त्यस्तै राष्ट्रिय सभामा आन्तरिक वायु सेवाको दायित्व व्यवस्थापन र संक्रामक वस्तु रोग नियन्त्रण सम्बन्धी विधेयक दर्ता भएका छन्। संसद सचिवालयका अनुसार राष्ट्रिय सभाबाट हालसम्म 4वटा विधेयक मात्रै पारित भएका छन्। सरकारले प्राथमिकतामा राखेको भनिएको निजामती सेवा सम्बन्धी विधेयक भने अझै अघि बढेको छैन। हाल शिक्षा, अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन, अर्थ र राज्य व्यवस्था तथा सुशासन समितिमा विभिन्न विधेयक दफावार छलफलका क्रममा रहेका छन्। क्यामेरामा राम थापाका साथ सलोजा दाहाल, काठमाडौँ।